जीवनमा सफलताले मात्र जीवनलाई अर्थपूर्ण बनाउँदैन, त्यसलाई सार्थक बनाउन चरित्र पनि चाहिन्छ। अर्थात् चरित्र बिनाको सफलताले जीवनलाई वास्तवमै कुरूप बनाइदिन सक्छ, अशान्तिपूर्ण जीवन हुन सक्छ। त्यसै कारण विशेष क्रिस्चियन सेवकाईको सेरोफेरोमा यो अत्यन्त महत्त्वपूर्ण पक्ष हो। जीवनको अन्तिमसम्म ख्रिस्ट येशूको विश्वासयोग्य सेवक बनि नै रहने हो भनेदेखि हामीसँग चरित्र हुनुपर्छ। र यो विशेष गरी जो मानिसहरू शक्ति र सम्पत्तिको भोको हुन्छन्, उहाँहरूको जीवनमा जब सफलता आउँछ त्यसले उहाँलाई बढी नै परीक्षामा पारिदिन्छ। र शक्ति र सफलताको भोको मानिसले फेरि जीवनमा सफलता प्राप्त गर्नको लागि जुनसुकै माध्यम पनि प्रयोग गरिदिन्छ। साम दण्ड भेद भन्ने एउटा भनाइ छ। नैतिकताको सवाल हुँदैन त्यहाँ, आत्मिकताको, इमान्दारिताको सवाल हुँदैन, परमेश्वरको डरको सवाल हुँदैन, तर हुन्छ त केवल कसरी म सफल हुन्छु। र त्यसपछि अरू सफल सेवकहरूसँगको प्रतिद्वन्द्वी आत्मा त्यहाँ आउँछ, प्रतिस्पर्धा आउँछ। सिर्जनात्मक हुनुको सट्टामा ती मानिसहरू प्रतिस्पर्धी हुन्छन् र फलस्वरूप उनीहरूको जीवन केही वर्षसम्म सफल भएको जस्तो देखिए तापनि पछि गएर उनीहरूको व्यक्तिगत जीवन, पारिवारिक जीवन र बृहत रूपमा मण्डलीको जीवनमा नै धेरै ठुलो धक्का पुग्न जान्छ। यो कुरोलाई प्रस्तुत गर्नको लागि मैले आज दुईजना सफल पास्टरहरूको असफल जीवनको उदाहरण व्यक्त गर्न चाहन्छु। अत्यन्तै सफल पास्टर थिए र फलस्वरूप त्यो सफलताले उहाँहरूलाई निकै ठुलो पतनको खाडलमा पनि पुर्यायो, जो आज हामी सबैका लागि पनि निकै नै ठुलो पाठ हुनेछ। म ती व्यक्तिहरूको नाम यहाँ राख्छु। मैले एक दुईवटा स्लाइड बनाएको छु, आशा छ यो आउँछ होला तपाईँको सामनेमा। Two friends who managed to ruin each other's life. एकजना जिमी स्वाइगर्ड, अर्को मार्विन गोर्मन। जिमी स्वाइगार्ड अहिले 90 वर्षको भइसक्नुभयो र गएको हप्ता निकै नै गम्भीर मुटुको समस्याले गर्दा उहाँ अहिलेसम्म आइसियुमा हुनुहुन्छ र उनको छोराको भनाइअनुसार यदि अचम्मको काम भएन भने सायद उहाँको अन्तिम यात्रा हुनेछ भनेर उनकै छोराले सूचना दिएको थियो भने मार्विन गोर्मन 2017 सालमा बितेर जानुभयो। उहाँहरूको उमेर लगभग उस्ता उस्तै एउटै समयमा जन्मेका दौतरीहरू हुन् र सँगसँगै सेवामा हुर्केका, सँगसँगै सफलताको चरम सीमामा पुगेका दुईजना विशिष्ट अमेरिकी पास्टरहरू हुन्। विशेष गरी मार्विन गोर्मनको कुरो गर्नुहुन्छ भनेदेखि उनले आफ्नो सेवकाईको सुरुवात 1950 र 60को दशकमा सुरु गरे र 70को दशकमा आइपुग्दा, 80को दशकमा आइपुग्दाखेरि उहाँ धेरै नै प्रभावशाली पास्टर हुनुहुन्थ्यो। जसै उहाँ राष्ट्रपति रोनाल्ड रेगनसम्म पनि उनको पहुँच थियो र उनको सेवकाई 1960मा उहाँ एउटा 100 जना विश्वासी भएको, लगभग 100 जना विश्वासी भएको चर्चको पास्टर हुनुभएको थियो करिब करिब 1960-65तिर न्यू ओर्लिन्स भन्ने सहरमा। र 1965तिर 100 जना विश्वासी भएको चर्च 1986तिर आइपुग्दाखेरि यो लगभग 18-20 वर्षको अन्तरालमा मार्विन गोर्मन एउटा मेगा चर्चको पास्टर भइसक्नु भएको थियो। त्यो बेलामा उनको चर्चमा 6000 भन्दा बढी विश्वासी हुन्थे, दिनमा 4-5 पटक सेवा हुन्थ्यो र त्यस्तै गरी टेलिभिजन मार्फत पनि उनका वचनहरू चारैतिर फैलिन्थे। टेलिभिजन त्यो बेलामा आजको सामाजिक सञ्जाल जस्तै तर अत्यन्त महँगो माध्यम भए पनि टेलिभिजनको माध्यमबाट मार्विन गोर्मन निकै नै प्रभावशाली पास्टर प्रचारक, उनको प्रचार पनि त्यति नै शक्तिशाली, उनको मण्डलीमा बडो गजबको आश्चर्य काम पनि हुन थाले।
र चारैतिर मार्विनको प्रख्याति फैलिँदै गएको थियो र अमेरिकाको विशेष गरी सदर्न स्टेट्सतिर उनी निकै प्रख्यात प्रचारक, जहाँ जाँदाखेरि ठुलो ठुलो भिडले उहाँलाई पछ्याउन थाल्यो। उनले आफैले लेखेका किताबहरूको समीक्षा मैले गर्न खोजेको हो यहाँ। एउटा किताब कङ्कर your past भनेर उनले यो चाहिँ आफू मर्नुभन्दा केही वर्ष अगाडि मात्रै सङ्कलन गरेको उनका लेखहरू हुन्। विगतलाई तिमीहरूले विजय हासिल जितेनौ भनेदेखि यसले तिमीहरूलाई नाश गर्छ भन्ने त्यसमा मुख्य उद्देश्य छ। 1956मा उनी यो एजी चर्चमा ओर्डेन भएका थिए भने 60मा उनी एक दुई ठाउँमा सानसानो चर्चमा प्रचार गर्दा गर्दै लुजियानाको अन्तिममा न्यु अर्लिन्समा 65तिर गएर त्यहाँको चर्च 100वटा विश्वासी जति लगभग जम्मा हुने चर्चलाई पछि उनले 86को दशकमा आउँदाखेरि मेगा चर्चमा परिणत गरेका थिए। तर 1986मा एउटा घटना घट्यो अनि जुन घटनाको प्रत्यक्ष सरोकार राख्ने व्यक्ति हुन् जिमी स्वागार्ड, उनकै दौतरी मित्र। घटना के घट्यो भन्नुहुन्छ भनेदेखि जिमी स्वागार्ड पनि निकै सफल व्यक्ति बन्दै जानुभएको थियो। मार्विन गोर्मन अमेरिकाभित्र ख्याति प्राप्त बन्दै गएका थिए भने 1986मा आइपुग्दाखेरि जिमी स्वागार्ड अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त टेलिभान्जलिस्टको रूपमा परिचित भएका थिए। उनको टेलिभिजन हेर्नेहरूको सङ्ख्या त्यो बेलामा 200 मिलियन भनेपछि ल 20 करोड मानिसहरू प्रत्येक हप्तामा उनको टेलिभिजन हेर्थे र 145वटा देशमा उनको सन्देशहरू प्रसारण हुन्थे भने लुजियानामै ब्याटन रुज भन्ने सहरमा उनले निकै शक्तिशाली प्रभावशाली चर्च पनि सुरु गरेका थिए। त्यसको बारेमा हामी यहाँ हेर्दै जाउँ। जिमी स्वाइगार्ड र उनको श्रीमती, उनको यो चर्च फ्यामिली वर्सिप सेन्टर लुजियानामा निकै प्रख्यात मण्डली बनिसकेको थियो 1986को दशकमा आइपुग्दाखेरि। जिमी स्वाइगार्ड एउटा सङ्गीतकार पनि हुन्, गीतकार पनि हुन्। उनका गीत र भजन निकै प्रख्यात क्रिस्चियन आराधनाका गीत र भजनहरू हुन्। जिमी स्वाइगार्डको म्युजिक अत्यन्त मार्मिक म्युजिक र उनी यस्तै साङ्गीतिक ब्याकग्राउन्डबाट आएका व्यक्ति, उनको परिवारमा पनि ख्यातिप्राप्त सङ्गीतकारहरू थिए र उनको प्रचार गर्ने शैली, उनको भाषा, हावभाव यी सबैले गर्दाखेरि त्यति बेलामा 1986मा आइपुग्दाखेरि बिली ग्राहम आफैले पनि जिमी स्वाइगार्डको प्रशंसा गर्दाखेरि भनेका थिए, तिमी साँच्चै नै एउटा अन्तर्राष्ट्रिय अगमवक्ता नै हौ, परमेश्वरले तिमीलाई निकै ठुलो जिम्मा दिएर चलाउँदै हुनुहुन्छ भनेर। यो उनको बडो गजब शक्तिशाली आवाज, सङ्गीत, प्रचार, जीवन जिउने शैली र सम्पत्ति पनि त्यस्तै किसिमले millions and millions of dollar त्यहाँ उठिरहेका थिए। तर हामी मार्विनको कुरो गर्दै थियौँ। 1986मा evangelist Jimmy Swaggart exposes his extra marital affairs, अर्थात् यी दुईजना 1986मा आउँदाखेरि अमेरिकाको एजीको नेतृत्वको लागि ताकिरहेका थिए। को ठुलो हुने, जिमी स्वागार्ड ठुलो हुने अथवा मार्विन गोर्मन ठुलो हुने, यो प्रतिस्पर्धा थियो। बाहिर हेर्दाखेरि त दुईजना निकै मिल्ने साथीहरू थिए, पारिवारिक मित्रता थियो, तर भित्रभित्रै यिनीहरूमा द्वन्द्वात्मक आत्मा रहेछ र फलस्वरूप 1986मा र सायद 86-87को त्यो नेतृत्व चयनको लागि के गरी मार्विन गोर्मनले नाम अगाडि सारेको खण्डमा उनी जित्ने थिए, अमेरिकाको सुपरिन्टेन्डेन्ट बन्ने सम्भावना थियो। जिमी स्वाइगार्डलाई त्यो सहन सकिएन। भित्रभित्रै आफू प्रख्यात भए पनि आफ्नो ख्यातिलाई नै ओझेलमा पार्न सक्ने सम्भावना मार्विनमा देखेपछि, उता राजनैतिक साँठगाँठ भएको व्यक्ति पनि भएपछि जिमी स्वागार्ड भित्रभित्रै मार्विनलाई पतन गराउनको लागि उनको जीवन कोट्याउन थाले, खोताल्न थाले। खोताल्दै जाँदाखेरि जिमी स्वाइगार्डले एउटा विस्फोटक पदार्थ नै भेट्टाए भनौँ, बम नै भेट्टाए।
मार्विनको जीवन तहस नहस गर्नको लागि। त्यो चाहिँ के रहेछ भने 1978मा एकजना साथी पास्टरकी श्रीमती डिप्रेसनको शिकार भइछन् र आफ्नो श्रीमान, उनकै श्रीमानले पास्टर मार्विनलाई भनेछन्, दाजु कृपया मेरो श्रीमतीलाई सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्, यो चाहिँ एकदमै डिप्रेसनको शिकार भई निराशा भयो, सेवकाईमा बाधा पुग्यो भनेर मार्विन लिन्डा स्याभेज भन्ने बहिनीसँग परामर्श, सल्लाह सुझाव गर्न थालेछन्। एक दिन सायद यो अक्टोबरतिरको हो, 1978मा एउटा होटेलबाट लिन्डाले मार्विनलाई फोन गरिन् र भनिन् कि म त आज अन्तिम हो मेरो दिन, म आत्महत्या गर्दैछु, तपाईँ मेरो एउटा काउन्सिलर भएको नाताले म तपाईँलाई यो खबर दिँदैछु भन्दाखेरि हतार हतार गरेर मार्विन त्यो होटेलमा पुग्छन् र उनी पुग्दाखेरि मार्विनकै भनाइअनुसार, लिन्डाको भनाइअनुसार पनि र मार्विनको भनाइअनुसार जाँदाखेरि उनी एकदमै पातलो लुगा, त्यो अर्धनग्न अवस्थामा थिइन् र मार्विनले उनलाई सम्झाउँदै गर्दाखेरि उनी रुन थालिन्। रुँदाखेरि एक अर्कालाई अँगालो हाल्यो, आँसु पुछापुछ गर्दा गर्दै त्यो दिन मार्विन लिन्डा स्याभेजसँग व्यभिचारमा पर्छन्। तर उनको लेखमा यसरी उल्लेख गर्नुभएको छ कि जब उनी लिन्डासँग सुतिरहेका थिए, अचानक एउटा लाइटनिङ स्ट्रक मी भने जस्तै भन्छ कि अचानक त्यसपछि हेत म यो के गर्दैछु भनेर अचानक तर्से जस्तै गरेर तुरन्तै त्यो स्त्रीलाई छोडेर उनले लुगा पनि खोलेका थिएनन् भन्छन्। लिन्डासँग माफ मागेर हामी यस्तो नगरौँ, यो चाहिँ ठिक भएन भनेर हामीले ठुलो पाप गऱ्यौँ भन्दाखेरि उनले लिन्डालाई छोडेर आए। सोचे त्यसपछि एक दुई पटक फेरि पनि उनीहरूको भेटघाट हुन्छ र यो अब सधैँभरिको लागि हामीले यसलाई चिहानमै लानुपर्छ भनेर त उनी आए। तर 1986 करिब करिब 8 वर्षपछि कता कता लिन्डा स्याभेजले त्यो कुरो एकजना अर्को पास्टरसँग बताइछन्। उनीसँग पनि त्यो लिन्डा स्याभेजको चरित्र नै त्यस्तो रहेछ, त्यो पास्टरलाई पनि झन्डै पतन गराएको थियो। अनि त्यो पास्टर ठ्याक्कै जिमी सोइगार्डको मित्र पनि रहेछन् र यतातिर जिमी स्वाइगार्ड र मार्विन गोर्मनको प्रतिस्पर्धाको लडाइँ आन्तरिक रूपमा थियो। बाहिर हेर्दाखेरि हजुर नमस्कार जयमसी हाँसी खुसी छ, भित्रभित्रै जिमी स्वाइगार्ड सहन सकेको थिएन। जब यो कुरो थाहा पाएपछि त्यसपछि जिमी स्वाइगार्डले एउटा मात्रै अफेयर्स नभएर थुप्रै अरू व्यक्तिहरूको नाम दिएर हुनु नहुनु झन्डै 100वटा व्यक्तिसँग यसले व्यभिचार गरेको छ भनेर जिमी स्वाइगार्डले एक दिन जुलाई महिनामा 1986मा आफ्नो घरमा बोलाएर भन्छन्, यो के गरेको तिमीले? अनि मार्विनले भन्छन्, ए बाबा तिमीले यो हुनु नहुनु आरोप लाउँदैछौ, त्यो त मैले कहिल्यै गरेको छैन भन्दा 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 उसले योसँग तैँले व्यभिचार गरिस् त्यो गरिस् भन्दा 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 ल्याएर अन्तिममा उनले लिन्डा स्याभेजको नाम ल्याएको, किनभने उनलाई ट्र्याप गर्नुको थियो, जसरी भए पनि गोर्मनलाई खसाल्नुको लागि। अनि लिन्डाको चाहिँ भन्दाखेरि हो एकपटक मैले पाप गरेकै हो भनेर स्वीकार गरेपछि त्यति चाहिएको थियो जिमी स्वाइगार्डलाई। उनले त्यसपछि तुरन्तै एक हप्ताको मौका पनि नदिएर एसेम्ब्लिज अफ गडको हेडक्वार्टरदेखि लिएर मार्विनको चर्चका एल्डरको समितिमा लिएर सबै ठाउँमा चारैतिर मान्छे पठाएर मार्विन गोर्मन चाहिँ एकदमै व्यभिचारी हो, एकदमै भ्रष्टाचारी हो भनेर मार्विनलाई थाहा हुनुभन्दा अगाडि, मार्विन आफ्नो चर्चको अफिसमा पुग्नुभन्दा अगाडि जिमी स्वेगार्डबाट उत्प्रेरित भएका मानिसहरू गएर सारा मार्विनले लेखेका किताबहरूदेखि लिएर उनका सबै सरसामानहरू पनि चर्चको अगाडि जलाइदिन्छन् र उनलाई चर्चभित्रै जान दिएन। चर्चका विश्वासीलाई थाहा छैन के भइरहेछ। 3 हप्ता भइसक्यो, अझै पनि चर्चमा सूचना दिएको छैन किन चाहिँ मार्विनलाई चर्चबाट निष्कासन गरियो। तर त्यो बीचमा धेरै नराम्रा हल्ला फैलिए, यो व्यभिचार यहाँ त्यहाँ भन्दाखेरि जिमी स्वेगार्डले त्यसको धुलो पिठो बनाइदियो उसको चरित्र।
त्यही बेलामा मार्भिन गर्मनले दुईवटा टेलिभिजन स्टेसन किन्न लागेका थिए। सबै हस्ताक्षर भइसकेको, पैसा मात्र दिन बाँकी थियो। र पछि यो कुरो चारैतिर फैलिएपछि एजी चर्चले उनलाई निष्कासन गर्छ र भयभरको ऋण पनि आफ्नै टाउकोमा आउँछ। गर्मन, श्रीमती र छोराहरूको बिचल्ली हुन्छ र त्यसको एक वर्षपछि उनले अमेरिकामा ब्याङ्क्रप्सी भन्छ, अब आफूसँग केही छैन भने टाट पल्टिएपछि उनी बसेको घर सबै कुरा जफत हुन्छ। उनी साँच्चै सडकमा गए। यस किसिमले 1986मा जिमी स्वागार्डको महानता एकातिर छ भने उनको पापको एउटा पतनको पनि सीमा यसरी आफ्नो सङ्गी प्रचारकलाई नष्ट गर्नको लागि उनले खेलेको खेल साह्रै धूर्त खेल थियो। र मार्भिन गोर्मन त्यसपछि निकै नै निराशाजनक अवस्थामा पुग्छन्, तर उनले हार चाहिँ खाएनन्। उनले भने, हो मैले एकपटक पाप त गरेकै हुँ, त्यसको जुनसुकै सजाय भोग्न म तयार छु, तर जिमी स्वागार्डले जति पनि मेरो विरुद्धमा लागेका आरोपहरू छन् त्यो सबै झुटा हुन्। यसले मेरो पतन गराउनको लागि यो ईर्ष्याको कारण यो गरेको हो भनेर उनी आफ्नो अडानमै बसेका थिए। र उनका छोरा ठ्याक्कै एउटा पुलिस पनि पुलिसको जागिरी खान्थे, सेरिफ डेपुटी। बाउको हालत देखेपछि, आमाको हालत देखेपछि छोराहरूलाई सही सक्नु भएन र त्यही पुलिस छोराले त्यसपछि जिमी स्वागार्डको पनि पिछा गर्न थाल्यो त्यसपछि। र नभन्दै यो जिमी स्वागार्ड त्यसपछि 1991मा मार्भिन गोर्मनले 90 मिलियन डलरको लागि मुद्दा हालेको थियो जिमी स्वागार्डको विरुद्धमा, तर पछि गएर 10 मिलियन चाहिँ जिमी स्वागार्डले मार्भिन गोर्मनको मानहानि गरेकै हो, यो कन्सपिरेसी बनाएर हुने नहुने आरोप लगाएको हो भनेर अदालतले नै जिमी स्वागार्डलाई दोषी ठहराएर 10 मिलियन तिर्नको लागि आज्ञा दिएको थियो। 90 मागेको थियो तर 10मा झऱ्यो। तर गर्मनको भनाइअनुसार मलाई 10 पनि चाहिँदैन, मलाई यति मात्रै चाहिएको थियो कि मेरो एउटा पाप बाहेक अरू जति पनि यसले मलाई आरोप लगाएको थियो, मेरो बदनाम गरेको थियो, यो सबै मलाई नाश गर्नको लागि गरिएको थियो भन्ने कुरा अदालतबाटै प्रमाणित भएको म चाहन्थेँ। त्यो भएपछि मलाई यो 10 मिलियनको पनि चासो छैन, हुन त कति पाएपछि थाहा भएन। र फलस्वरूप त्यसपछि मार्भिन गोर्मन आफ्नै संसारमा व्यस्त हुन्छन्, तर जिमी स्वागार्ड 86मा निकै प्रख्यात। त्यति बेलामा हामी 86 87मा, 87 88मा बेङ्गलोरमा पढ्दै थियौँ। जिमी स्वागार्ड निकै प्रख्यात भए। त्यसपछि जिमी स्वागार्डले गर्दाखेरि अर्को एकजना महान एजी प्रचारक जिम बेकर पनि पतन भए। हुन त उनको पतनको पछाडि डाइरेक्ट हस्तक्षेप त जिमी स्वागार्डको होइन, तर जब उनीमा कमजोरी देखा पर्यो त्यसपछि लखेट्नेमा, ढुङ्गाले हान्नेमा जिमी स्वागार्ड पनि परे। जिम बेकर जेलै गए 5 वर्ष, अनि मार्भिन गोर्मन चाहिँ त्यत्तिकै पतन हराए। तर जिमी स्वागार्डको तारा चम्किँदै गयो, चम्किँदै गयो, चम्किँदै गयो भने अर्कोतिर आफ्नो बाउको बेहाल गर्ने यो महान प्रचारकलाई नजिकबाट हेर्दै थिए उनका छोरा। नभन्दै यो 1987को जुलाई महिनातिर हो, अक्टोबरतिरै हो फेरि, जुन महिनामा आफ्नो बाउलाई उसले पतन गराएको थियो 1986मा, चाहिँ त्यसैतिर होला। एक दिन एउटा होटेलमा त्यहाँको परिचित वेश्यासँग जिमी स्वागार्ड त्यो होटलबाट आउने जाने आउने जाने गरेको उनले भेटाए र सबै प्रमाणसहित जम्मा गरेर आफ्नो बाउलाई भने, बाउ तपाईँको दुश्मनले हेर्नुहोस् यस्तो गर्दैछ। पछि बाउ छोरा दुवैजना गएर जिमी स्वागार्डलाई त्यसै होटलको पार्किङ लटमा भेटेर फोटोहरू दिएर भन्छन्, हामीलाई अरू केही चाहिँदैन, केवल तपाईँले आफ्नो पाप स्वीकार गर्नुहोस् र त्यसपछि मेरो विरुद्ध जति पनि एउटा व्यभिचारको पाप बाहेक जति पनि अरू आरोप लगाएको थियो तिमीले, ती सबै आफैले बनाएको हो भनेर मात्र स्वीकार गर। त्यसपछि हामी केही तिम्रो पछि लाग्दैनौँ।
कोसँग व्यभिचार गरेको, कहाँ के गरेको पनि हामी भन्दैनौँ, तर तिमी चर्चमा गएर यति मात्रै भन, तिमीले व्यभिचारको पाप गरेका छौ, तिमी पापबाट पश्चाताप गर्दैछौ र मार्विनको विरुद्धमा मैले लाएका यी आरोपहरू झुटा हुन् भन्छौ भने हामी चुपचाप त्यसपछि यो कहीँ कसैसँग बताउँदैनौँ, किनभने परमेश्वरले हामी सबैलाई क्षमा दिएकै छ। हामी सबै पापी नै हौँ, म पनि पापी नै, तिमी पनि पापी नै, हामी दुवैलाई प्रभुको अनुग्रह चाहिएको छ। त्यसकारण तिमीले मेरो जीवन नाश गरे पनि म तिम्रो जीवन नाश भएको देख्न चाहदिनँ भनेर मार्विन र छोराले उनलाई त्यहाँ छोडेर आए। तर त्यतिखेर त हुन्छ हुन्छ म गर्छु भनेका थिए जिमी स्वागर्टले, तर महिनौ बितिसक्दा पनि त्यो पश्चाताप गर्ने कुनै चासो देखाएनन्। तिमी सिट। र त्यसपछि दुई तीन पटक मार्विनले कन्ट्याक्ट गरेछन्, तिमी के गर्ने, गर्छौ कि गर्दैनौ भन्दाखेरि जिमी स्वागार्डले आफ्नो पाप पनि स्वीकार गर्दैन र मार्विनको विरुद्धमा लागेका आरोप पनि खण्डन गर्दैन, जसको कारण मार्विनले त्यसपछि मुद्दा हाल्नुको साथसाथै एजीको हेडक्वार्टरमा गएर जिमी स्वेगार्डको करतुत पनि बताइदिन्छन् र पछि सबैलाई थाहा हुन्छ जिमी स्वेगार्ड त 1984बाटै ती वेश्यासँग भेटघाट गर्ने व्यवहार बानी रहेछ उनको। यसरी 1989मा आउँदाखेरि जिमी स्वेगार्ड पूर्ण रूपले एक्सपोज्ड, के भन्छौँ, एक्सपोज भन्नाले पूर्ण रूपले उनको त्यो दोहोरो चरित्र बाहिर देखा पर्यो। र त्यति बेलामा हामी भारतमा पढ्दै थियौँ र जुन स्कुलमा हामी पढ्दै थियौँ, म र मेरो श्रीमती, त्यहाँ पनि जिमी स्वेगार्डको पैसा आउँथ्यो। उनले विभिन्न ठाउँमा मिसनरीहरूलाई सहायता गर्ने सेवालाई अन्तर्राष्ट्रिय सेवाकामा धेरै सहायता गर्ने व्यक्ति थिए। त्यो स्कुलमा उनको म्यागजिन पनि आउँथ्यो र विशेष गरी यो क्यारिस्मा म्यागजिन पेन्टिकोस्टल क्यारिस्मेटिक सर्कलमा निकै प्रख्यात म्यागजिन हो। त्यहाँ पनि उनका ठुला ठुला क्रुसेडको बारेमा उल्लेखियो। हामी पनि निकै प्रभावित हुन्थ्यौँ जिमी स्वेगार्डको नाम सुन्ने बित्तिकै। तर एक दिन अडिटोरियममा हामीलाई जिमी स्वेगार्डको कन्फेसन भनेर एउटा भिडियो टेप देखाइएको थियो अनि त्यो चाहिँ उनकै चर्चमा 89को फेब्रुअरी महिनामा हुनुपर्छ, जब एसेम्ब्लिज अफ गडको नेतृत्वले उनलाई त्यसपछि ल मार्विनले हामीलाई यस्तो यस्तो खबर गरेको छ भन्दाखेरि त्यसपछि उनी आफ्नो चर्चको सामनेमा गएर "I have sinned against God only" भनेर रुँदै आँसु बगाउँदै कन्फेस त गर्छन्, तर त्यो वास्तविक कन्फेसन थियो अथवा आफ्नो त्यो विश्व प्रख्यात सेवकाईको अनुहार बचाउनु थियो तापनि उनी निकै प्रख्यात व्यक्ति, उनको सेवकाईबाट यो एजी डिनोमिनेसनमा पैसाको खोलो बग्थ्यो। त्यसले गर्दा एजीको नेतृत्वले पनि उनलाई कडा कारवाही गरेन। केवल 3 महिनासम्म पुलपिटमा नजाने, 3 महिनाको लागि सस्पेन्ड गर्यो र 2 वर्षसम्म यो कुनै पनि पदाधिकारी नहुने गरी र 3 महिनापछि आफ्नो पुलपिटमा जान सक्ने गरी अनुशासनमा राखेको थियो। तर 1 महिना जति बसे, 2 महिना नलाग्दै उनले भन्न थाले, होइन, म परमेश्वरबाट क्षमा पाइसकेको मानिस हुँ, म अब कसैको अधीनमा बस्दिनँ भनेर एजीले दिएको त्यो अनुशासनको घेरा पनि तोडेर उनी फेरि वचन प्रचार गर्न थाल्छन्। यता मार्विनले पनि मुद्दा हालेको थियो र त्यसै मुद्दाको फैसला पनि हुन्छ 91 सालमा। तर एजी चर्चको त्यो अनुशासन भङ्ग गरेको कारण एजीले पनि उनको अर्डिनेसन पनि फिर्ता लिन्छ र उनी आफ्नै प्रकारले आफ्नो चर्च, त्यो family worship centre, Bible school, television सबै चलाउन खोजिरहेका थिए। जसोतसो मान्छेहरू आइरहेका थिए। अब इन्डिपेन्डेन्ट भएर नै चल्छ भन्ने लागेको थियो। तर 1991 सालमा फेरि क्यालिफोर्नियामा जाँदाखेरि त्यस्तै बाटोमा उभिरहने एउटा वेश्यालाई आफ्नो गाडीमा राखेछन् ठ्याक्कै त्यो वेश्या गाडीमा जाँदाखेरि उनको साथमा त्यस्तै पोर्नोग्राफिक म्यागजिनहरू पनि थिए भन्छ त्यो व्यक्तिले। जसै वेश्या त्यो लुगा पनि त्यस्तै लागेको बाटोमा उभिएको तपाईँ डकुमेन्ट्रीमा कतै देख्नुहुन्छ होला। उनको गाडीमा बस्ने बित्तिकै पछाडिबाट पुलिसको भ्यान आइरहेको देखेपछि जिमी स्वेगार्ड आत्तिएछन् र एउटा हातले गाडी चलाएको, अर्को हातले त्यो म्यागजिनहरू कता लगाउन खोज्दाखेरि गाडी यता र उता दायाँ देब्रे त्यो मातिको मानिस जस्तो भएछ र झन् पुलिसले साइरेन बजाएर यो चाहिँ पक्कै पनि मातिएकै हो भनेर आएर हेर्दाखेरि त पास्टर जिमी स्वागार्ड पो हुनुहुन्छ। अनि परिचय भइसकेपछि हेर्दाखेरि त छेउमा को छ त भन्दा त प्रस्टिट्युट। अनि जे होस् अब त्यो के भन्छ ड्रग के भन्छ एल्कोहलिक टेस्ट गर्दाखेरि त रक्सी खाएको त थिए रहेनछ। त्यो आत्तिएर गाडी चाहिँ दायाँ देब्रे हुँदाखेरि पुलिसलाई त्यस्तो लागेको। अन्तिममा त्यो कुनै प्रकारको के भायोलेसन the नियम उल्लङ्घन भएको छैन भनेर पुलिसले अब पक्रिने कुरो भएन, अब बेस्या त जसले पनि बोक्छन् भनेर त्यत्तिकै छोडेर गएछन्। र पनि समाचार बाहिर फैलिन्छ, Jimmy Swaggart was caught with the prostitute भनेर भन्दाखेरि फेरि उनको चर्चमा आएर उनलाई सोधियो उनका अगुवाहरूले के हो यो भन्दाखेरि त उनले त्यसपछि यसरी भनेछन्, God has told me that this is none of your business। अर्थात् परमेश्वरले मलाई भन्नुभएको छ यो कसैको चासोको विषय होइन, यो म र परमेश्वर बिचको कुरा हो, तिमीहरूको कुनै यसमा मतलब छैन भनेपछि त्यसपछि जति बाँकी रहेका विश्वासीहरू पनि बिस्तारै बिस्तारै जिमी स्वागार्डको चर्च छोड्दै गए। टेलिभिजनमा हेर्नेहरू पनि सिद्धिए। अब त उनको टेलिभिजन हेर्नुको सट्टामा सराप्न थाले र उनको छोरालाई पनि रिस उठेर, अहिले छोरा नाति सबै अझै पास्टर नै छन् र यो परिवारमा नै समस्या हुन्छ। मिनिस्ट्री त्यसपछि पुरै सुकेर जान्छ, बाइबल स्कुल पनि सुकेर जान्छ, पैसा पनि सिद्धियो र लामो समयसम्म त्यो महान चर्च, महान सेवकाई निकै नै ओझेलमा पर्यो। उतापट्टि मार्विनले पनि 2-3 वर्ष त्यत्तिकै चुपचाप बसे र मेरो विचारमा 1990तिर होला फेरि उनी न्यु अर्लिन्समै अर्को एउटा चर्च सुरु गर्छन् र त्यही चर्चमा एउटा साधारण पास्टर भएर धेरै अरू मानिसहरूलाई त्यसपछि सुधार्दै, सम्झाउँदै, बुझाउँदै र पछि गएर त एजीले मार्विनलाई फेरि ओर्डिनेसन फिर्ता दिन्छ, किनभने उनको गल्ती एउटा थियो, तर जुन प्रकारको पतन उनको गराइयो त्यो चाहिँ निकै नै जिमी स्वेगार्डको दुश्मनी नै थियो। र मैले आज देखाउन खोजेको कुरो के छ भने सफलता खोज्नको लागि तपाईँहरू म दौडिरहेछौँ सेवाकाईमा भनेदेखि सफल त भइन्छ होला, तर त्यो सफलताले हाम्रो पतन पनि गराउन सक्छ। त्यसै कारण अन्तसम्मै स्थिर रहनको लागि तपाईँ र मसँग चरित्र अत्यन्त आवश्यक कुरा हो। चरित्र बिनाको सफलताले जीवन विनाश गर्छ। र जिमी स्वागार्डले जे छरेको थियो त्यो आफैले कटनी पनि गर्नुभयो। वास्तवमा जिमी स्वागार्ड निकै नै बडो स्विट, के भन्छ, अत्यन्तै मनपर्दो व्यक्ति। उनी यत्रो यस्तो कला थियो, यस्तो क्षमता थियो, हजारौँ मानिसहरू उनको प्रचार सुन्दाखेरि मनमुग्ध हुन्थे। उनको सङ्गीतले यति साह्रो मन छुन्छ। उनको एउटा निकै प्रख्यात भजन छ, त्यसपछि पापमा पतन भइसकेपछि वेस्टेड इयर्स भन्ने भजन धेरै मार्मिक छ। र उनको प्रचार र सङ्गीतको मिश्रणबाट उनको सेवाले आकाश छुएको थियो। तर जब उनको जीवनमा नैतिक पतन भएको सार्वजनिक हुन्छ, त्यसपछि उनले धेरै प्रयास गरे, अहिलेसम्म पनि प्रयास गरि नै रहेका छन्, तर त्यो सफलता कहिल्यै हासिल गर्न सकेनन् जुन सफलता पापमा पतन हुनुभन्दा अगाडि थियो। भने उता मार्विन पनि निकै परिपक्व पास्टर त बनेपछि गएर उन आफैले स्वीकार गरेका छन् कि मेरो जीवनमा सबैभन्दा असल कुरा नै म लिन्डा स्याभेजसँग व्यभिचारमा पतन हुनु थियो, किनभने त्यही पतनले मलाई वास्तवमा परमेश्वरको चरणमा आउन मद्दत गर्यो। त्यो पतन नभएको भए ममा त्यो अहङ्कार हुन्थ्यो। उनले भनेका छन् पछि आफ्नो किताबमा, जब 1978मा उनी व्यभिचारमा परेका थिए, 1986मा आउँदाखेरि उनको सफलताले आकाश छुँदै थियो, तर उनी भन्थे व्यक्तिगत जीवनमा चाहिँ डर थियो रे, हे प्रभु कुन दिन त्यो आइमाईले कुरा कहाँ फुत्काइदिन्छ, म फेरि पतन हुनु, हे प्रभु म के गरौँ। उनले भने कुनै दिन थिएन जुन दिन मैले आँसु नबगाइकन पश्चाताप गरेन होला, तर जुन कुरोको डर थियो त्यही कुरो जिमी स्वेगार्डले खोतालेर ल्याउँछ। तर वास्तवमा जिमी स्वेगार्डले मेरो जीवनमा धेरै ठुलो गुण लगाएको हो भनेर त्यसपछि उनले जिमी स्वेगार्डलाई कहिल्यै पनि पब्लिक रूपले नराम्रो बोलेनन्। अदालतमा उनी मुद्दा नजितुन्जेलसम्म चाहिँ उनले भनेका थिए यो चाहिँ दुष्ट हो, यसले चाहिँ मेरो पतन गराउनुको लागि नै यो गरे। जब अदालतले जिमी स्वेगार्डलाई दोषी ठहराएपछि त्यस पश्चात मार्विनले जहिले पनि भन्थे, brother Jimmy thank you very much, मेरो पाप बाहिर निकालिदिएको कारण मेरो र प्रभुसँगको सम्बन्ध, मेरो र मेरो श्रीमतीसँगको सम्बन्धमा बडो गहिराई आयो र अब म मेरो अनुभवबाट थुप्रै अरू मानिसलाई पनि उत्साह दिन सक्छु, बाटो देखाउन सक्छु। नभन्दै उनका किताब पनि धेरै मार्मिक, एउटा किताब छ the road to redemption, उनले आफ्नो जो अनुभव त्यहाँ पनि छ। र तपाईँले देख्नुभयो कङ्करिङ your past, तपाईँले आफ्नो विगतलाई जित्नै पर्छ। त्यो विगतलाई जित्नु भएन भने त्यसले तपाईँलाई आफ्नो कैदी बनाइ नै राख्छ। अरू पनि थुप्रै किताब लेखेर उनी निकै नै प्रभावशाली सेवक बने। वास्तवमा यी मानिसहरूसँग ठुलो सन्देश थियो, तर पछि गएर यिनीहरू नै हाम्रो लागि आज सन्देश भएका छन्, चेतावनीको सन्देश, उत्साहको सन्देश। पापमा पतन भइसकेपछि पनि मार्विन नम्रतापूर्वक उनले कहिले आफूलाई डिफेन्ड गरेनन्। हो, मैले एकपटक पाप गरेँ, हेर्नुहोस्, अब त्यो उनले भन्छ एकपटकको मेरो अभिलाषा। लिन्डा स्याभेजको भनाइअनुसार त धेरैपटक मार्विनसँग मेरो सम्बन्ध भएको हो भन्छन्, तर मार्विनले भन्छ हो काउन्सिलिङको सम्बन्ध हो, तर व्यभिचारको सम्बन्ध होइन। यसको मतलब काउन्सिलिङ गर्दाखेरि लिन्डाको श्रीमान पनि पास्टर आफ्नै श्रीमानले उनलाई रेफर गरेको, तर पास्टरले एउटा श्रीमतीसँग, के अरे एउटा स्त्रीसँग एक्लै काउन्सिलिङ गर्दाको खतरा। मार्विनले पछि गएर जतिसुकै टाउको ठोकाएर पश्चाताप गर्दा पनि उनले भनेका छन् कि कुनै दिन थिएन जुन दिन मैले आँसु बगाएन त्यो पापको लागि। जबसम्म जिमी स्वेगार्डले त्यो पाप बाहिर निकालेन तबसम्म म भित्र घाउ थियो रे, तर जुन दिन त्यो पाप बाहिर निस्क्यो मेरो सेवकाई डमाडोल भयो, तरै पनि मेरो श्रीमतीले मलाई छोडेन, मेरा छोराछोरीले मलाई साथ दियो र म मेरो विगतबाट चङ्गाई हुन पाएँ। र पछि गएर लामो समय उनले धेरै मानिसको जीवनमा चङ्गाई ल्याए। यहाँसम्म कि जिम बेकर, अर्का महान प्रचारक जो पतन भएका थिए र जिमी स्वेगार्डको हात छ त्यसको पछाडिपट्टि पनि, जिम बेकर 45 वर्षको जेल गएका थिए, उनको सजाय 45 वर्षसम्म जेल जानु परेको थियो। तर मार्विनको नेतृत्वमा, मार्विनको सहायताबाट होइन, यो व्यक्ति पनि जिमी स्वेगार्डको शिकार हो, यो पनि वास्तवमा गल्ती त छ उसको, तर यति साह्रो गल्ती होइनन् भनेर गर्दाखेरि 1989 अथवा 90तिर जेल गएका जिम बेकर 1994मा 5 वर्ष जेल बसेपछि छुटे, मार्विनको कारण, मार्विनको मद्दतले गर्दाखेरि। कारण त्यसपछि फेरि पुनरावेदनमा गर्दाखेरि अर्को अदालतले हो पहिलाको न्यायाधीशले सजाय बढी नै तोकेको हो भनेर 45 वर्षको सजायलाई काटेर 5 वर्ष जेलपछि उनी मुक्त हुन्छन्। जिम बेकर अझै बाँचेकै छन् मेरो विचारमा। उनलाई पनि फेरि सेवकाईमा आउनको लागि, फेरि सुधार गर्नको लागि मौका दिनेमा जिम मार्विन गोर्मन परे। थुप्रै अरू यस्ता व्यक्तिहरूको जीवन सुधार्न उनी आफैलाई तयार हुन्छन्। उनलाई त्यसपछि संसारले नचिने पनि धेरैजना पापसँग सङ्घर्ष गरिरहेका, दुःख र सङ्घर्षमा जीवन बिताइरहेकाहरूको जीवनमा जीवन प्रदान गर्नको लागि मार्विनलाई परमेश्वरले चलाउनु भयो भने यतापट्टि जिमी स्वाइगार्ड धेरै प्रयास गर्यो। एजीले उनलाई अनुशासनमा राख्दाखेरि अनुशासनमा बसेनन्। दोस्रो पटक वेश्याहरूसँग भेटाउँदाखेरि पनि पश्चाताप गर्नुको सट्टामा "This is none of your business" भनेर एकदमै त्यो डिफेन्सिभ भएर, उनलाई लागेको थियो मसँग त्यो क्षमता छ, म गर्न सक्छु। तर केही हदसम्म एकाध पुराना मान्छेहरू रहे र बिस्तारै बिस्तारै पछि अहिले आएर छोरा र त्यसपछि अहिले आएर नातिले पनि सेवकाई राम्रो गरेको कारण सेवकाई त्यो चर्च अलिक पारा आउँदैछ। नत्र भनेदेखि जिमी स्वागार्ट आफै थियो भनेदेखि त उनको हातमा अहिले केही पनि हुने थिएन। सफलताको शिखरमा पुगेको मान्छे जेलसी, के भन्छ, ईर्ष्या, त्यसपछि शक्तिको भोको र त्यसपछि व्यभिचारका पापको शिकार। श्रीमती छ तर व्यभिचारको पापसँग सङ्घर्ष गरिरहेको छ गोप्य रूपमा, त्यो पनि वेश्यासँग। यी महान प्रभुका दास यदि चरित्रवान व्यक्ति थिए, यदि यिनीहरूले आफ्नो मार्विन गोर्मन मार्विनले पनि एकपटक मात्रै गल्ती गर्दाखेरि त्यतिखेर होइन, यो आइमाई होटेलमा छ, एक्लै छ, म एक्लै जानुको सट्टामा म मेरो श्रीमती लगेर जान्छु भनेर गएको भए चाहिँ त्यस्तो दिन आउने थिएन। तर 7-8 पटक पहिला भेटेर काउन्सिलिङ गर्दाखेरि कता कता त्यो इमोसनल अट्याचमेन्ट भएको हुनुपर्छ। एउटा पुरुष र एउटा स्त्री जब एउटै ठाउँमा लामो समयमा बस्छन् भने केही न केही त्यहाँनिर समस्या भइहाल्दो रहेछ। फलस्वरूप उनको सेवाले पनि धक्का पायो। जिमी स्वागार्टको जीवन पनि एक किसिमले वेस्टेड इयर्समै सीमित रह्यो र आज उनी जीवन र मृत्युको दोसाँधमा छन्, हस्पिटलमा छन्। र हाम्रो लागि एउटा पाठ पनि हो, उत्साहका साथसाथै चेतावनी पनि हो कि पापमा पतन हुँदैमा हामी हराएर जानु पनि हुँदैन र सफलताको शिखरमा चढ्यो भन्दैमा हामी सधैँभरि त्यहीँ बसौँला भन्ने पनि निश्चय छैन, यदि हामीसँग चरित्र छैन भने। त्यसै कारण सफलता सँगसँगै चरित्र हुनु पनि अत्यन्त आवश्यक छ। र विशेष गरी जब जवान भाइ बहिनीहरू हिजो आज सेवकाईमा धेरै छिटो सफलता हासिल गरिरहेका म देख्छु, कता कता त्यस्तै व्यक्तिहरूको सम्झना आउँछ कि यी जवान पास्टर भाइ बहिनीहरू लामो समयसम्म सेवकाईमा टिकि नै रहन् र आफ्नो सेवकाईमा यस्ता प्रकारका सानातिना पापलाई समयमै निराकरण गरेर, पश्चाताप गरेर र म त साह्रै धर्मी छु, म त साह्रै शक्तिशाली छु, म त साह्रै पवित्र छु भन्ने आत्मा देखाउनुको सट्टामा आफ्ना कमी कमजोरीलाई स्वीकार गर्दै हामी मानिसको सामनेमा प्रस्तुत हुन्छौँ भने प्रभुले अझ बढी हामीलाई प्रयोग गर्नुहुन्छ।